बुढा, मलाई त टाइफाइडले सुतायो।
ए हो?
सबको छ सुन्तला। कस्तो छ हौ सुन्तला केटाकेटीहरू?
मिठो छ।
मिठो छ है। घाममा बसेर सुन्तला खानुको चाहिँ मजै बेग्लै छ।
मजै अर्कै एकदमै।
यो हावा त कस्तो छ?
अझै बदम भए
बदम र सुन्तला।
भुटेको दुई मान जति भुटेको बदाम सुन्तला भइहाल्यो।
ए टाइसन,
के हो?
म अफिस गएको बेलामा मेरो बुढीलाई किन तैँले चाहिँ किन सुताइस्?
आमा, ओहो,
भन् भन्, किन सुताइस्?
होइन होइन,
के गरेको?
किन पिट्यो?
मैले जे गर्ने हुन्छ यहाँ गाउँटोलमा, जे गर्ने हुन्छ, जे गर्ने मलाई थाहा छ, तिमीहरूलाई के मतलब हो?
के गर्नु भएको हो?
मेरो कुरो हो नि।
त्यतिकै बसिरह मान्छेलाई पिट्नुहुन्छ।
म अफिस गएको बेलामा मेरा घरमा गएर मेरो बुढीलाई किन सुताए?
तपाईँ हावा कुरा गरेँ मैले छैन।
अझ हावा कुरो भन्छस्, अझ बढ्दा भन्छस्, अझ बढ्दा भन्छस्, मेरो जगल्टी साला, तैँले जे गर्ने हुन्छ।
त्यसो नगर्नु न। के गर्नु भयो तपाईँ?
तपाईँ चोरास्, तपाईँ त्यहाँ आएर भन्नुहोस्, तपाईँले यहाँ बोल्ने अधिकार छैन।
के भयो भाइ, के भयो?
मेरा घरमा म अफिस गएको बेला गएर मेरो बुढीलाई सुताएको छ यसले, त्यो गर्न मिल्छ?
तपाईँ हावा नबोल्नु है दाइ।
त्यस्तो मिल्दैन
तपाईँहरू महिला भएपछि ल भन्नुहोस् त, आफै भन्नुहोस् त, त्यो गर्न मिल्छ?
मिल्दैन। तर उसले गल्ती गरेकै हो।
यसले मिल्ने काम गरेको?
म तपाईँको घरमा गएकै छैन, केही गरेकै छैन भने किन हल्ला गरिरहेको भने?
बढ्ता बोल्छस् त।
अनि ऊ तपाईँको घरमा गएकै छैन रे त, अनि उसले कसरी तपाईँको बुढीलाई सुतायो भने?
मेरो तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्, चोलाएर बस्नुहोस्। तपाईँहरू महिला हो, यसले चाहिँ नि महिला हिंसा गरिरहेछ। म नभएको बेलामा मेरो घरमा गएर यसले जे गर्ने हुन्छ?
तपाईँ नहुँदा आरोप नलाउनु दाइ।
ओहो, मार्छ क्या यो बुढाले?
बढ्ता बोल्छस्,
हामीलाई सुन्दै ल न।
बढ्ता बोल्छस्, तपाईँ तैँले जे गर्ने हुन्छ?
मारे मारे मारे,
अझ हात उठाउँछस् उता फर्के बाथरुममा भन्दो रहेछ। यसले जे गर्ने हुन्छ यसलाई म छोड्दिनँ।
के गर्ने होला?
के भनेको?
त्यस्तो नगर्नुहोस्।
तपाईँ चुप्नुहोस्।
होइन
तपाईँलाई गरेको भए मेरी स्वास्नीलाई जस्तो तपाईँलाई गरेको तपाईँ के भन्नुहुन्थ्यो?
होइन, सल्लाहले गर्न नै त हुन्छ त भाइ, सल्लाहले गर्न। त्यसरी एक्कासी आएर पिट्नु हुँदैन नि त।
भाइ के हो क्या कुरा चाहिँ के
के
कुरा के हो भन्ने कुरा
हो?
मैले
वास्तवमा
दाइ यार हावा बोलिरहेछ भनेको।
भनिसकेँ त तपाईँहरूलाई, मेरा घरमा सुन्नुहोस्
यो भाइ त अघि नै सुन्तला खाएर यहीँ बसिरहेको थियो
म अघि नै देखेको
सुन्नुहोस्,
हामीसँग,
छु यार हावा बोल्ने हो।
पहिला कुरा सुन्नु तपाईँहरू। तपाईँहरू महिला हो नि, महिलाको समस्या महिलाले बुझ्दैन हो।
हो, हामी बुझ्छौँ, तर कुरा के हो भन्नुहोस् न।
मेरो कुरा सुन्नुहोस्।
आउनु बित्तिकै कुर्न थाल्नुभयो तपाईँले त।
म अफिस गएको बेलामा मेरो घरमा एक्लै बुढी मात्रै थिएँ। उसले गएर मेरो बुढीलाई घरमा सुताइदिएछ।
तपाईँले देख्नु भयो हो?
मेरो बुढीले भनेको देख्नुपर्छ मैले। म
अनि सुतान्जेल तपाईँ बुढी चाहिँ के हेरेर बस्यो त?
यता आऊ भाइ, यता आऊ।
अब के हेर्दा मलाई के थाहा त, यसले त्यसो गर्न मिल्छ? अहिले मेरो घरमा गएको बुढी त पुरा सुतेर बसेछ। के हो भन्दा त टाइसनले सुताए। यसलाई छोड्छु मैले, यसलाई छोड्छु, तपाईँ सुन्नुहोस्।
त्यसो नगर्नु न दाइ।
मेरो के बोल्ने, तँलाई बरु मार्छु
तपाईँ लाग्नु गर्नु है दाइ।
के गर्ने?
म, छोड्दिनँ।
ल मार्ने भयो त अब।
ल ल हिँड्दै हिँड्दैन त, किन जाइनस् तँलाई, किन जाइनस्?
जाँदिनँ म। किन जाने म?
बोलाउन
के बोलाउनु, किन जाइनस्?
म जाँदिनँ,
बोलाउन
कसलाई बोलाउने?
जाँदिनँ म।
सुकाउँछ
एउटा सुन्तला चाहिँ खान्छु म चाहिँ। लौ लौ लौ, झगडा नगर्नु।
छोडिदिनु क्या, छोडिदिनु क्या। हामी
होइन। तपाईँहरू महिला भएर मेरो महिला, मेरो घरको एउटा महिलाको समस्या नबुझ्दिनु के हो? मलाई तपाईँहरूले सहयोग गर्नु पर्दैन?
तपाईँको महिलालाई ल्याउनु नि त यहाँ, तपाईँको महिलालाई हामी कुरा गरौँला होइन?
के अरे ऊ मेरो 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 घरमा
हावा हावा बोलिरहेछ क्या, यसो गएकै छैन म,
तपाईँको के समस्या बुझ्नु? तपाईँको बुढीले बोलाएर त उसले गएर सुतायो होला क्यारे।
ए बाबा,
तपाईँको बुढीले बोलायो गएर उसले सुतायो, के भयो त?
बुढी चाहिँ किन सुत्या त?
गएकै छैन भने म यसो त।
तपाईँहरू महिला होइन?
महिला हो त के गर्ने त हामीले? महिला होइन, महिला होइन कि महिला हो भनेर यहाँ छाती चिरेर देखाउनु हो त?
मेरा घरमा हिँड्नुहोस् त, मेरा
हामी सबै महिला होला, के गर्ने त?
म यसलाई लिएर जान्छु, छोडिदिनुहोस् गाडी।
ल ल ल,
महिला कि पुरुष
आइजा,
त्यही त नि, महिला कि पुरुष नचिन्ने
नचिन्ने
म यसलाई लिएर जान्छु।
यी बुढा। ल कता लगेको भने हो बाघ बुढा।
बुढी, यसैले भने होइन तिमीले?
तपाईँले यो के गरेको के बुढो? मलाई टाइफाइड भएको छ भनेको ज्वरो आएर ज्वरो बिग्रिएर टाइफाइड हुने हो नि त। तपाईँले कहाँ उसलाई लिएर आएको? हस्पिटल गएको थिएँ दिउँसो, डक्टरले ज्वरो आहा भन्यो, टाइफाइड भएको छ भन्यो। अनि तपाईँ के सुन्नुहुन्छ के?
मैले त टाइसनले चाहिँ सुतायो भनेर पो यसलाई लिएर आएको, गोदार लिएर आएको मैले।
तपाईँको कान छैन के? के सुन्नुहुन्छ के के?
कस्तो बुद्धि भएको दाइ हेर्नु त। म त भाउजू भनेर कति सम्मान गर्छु उहाँलाई, तपाईँ त्यस्तो नकारात्मक सोच्ने? बुढीलाई चाहिँ टाइफाइड भएर छ अनि म टाइसनलाई कुट्दै हिँड्ने, दिमाग छैन?
सरी भाइ, मैले त अफिसबाट आएको, यिनी सुतेर बसेकी रहेछन्, टाइसनले सुतायो भनेर पो तिमीलाई कुट्न गएको म त।
टाइफाइड भनेको टाइसन भन्ने सुन्नुभएछ के भाइ?
बुढो मान्छे अलिक कान पनि कम सुने, यसको लागि सरी भाइ नरिसाउला।
बुढो मान्छे भनेर मात्रै हो, नभए मैले पनि हात फर्काउँथेँ भाउजू त्यति बेलै। के भएर छ भनेर यसो बुझ्नु म पनि अनि आएको सँगसँगै।
अनि अलिकति बुझेर कुरो गर्नु पर्दैन भने?
मैले सोद्धा नि बुढी, तिमीले पनि अलि बुझ्ने गरी भन्नु पर्दैन त।
अनि मैले भने होइन त मलाई टाइफाइड भएको छ भनेर।
म अफिसबाट आएको, तिमी सुतेको देखेँ, के हो भनेर बुढी भनेर सोद्धाखेरि टाइसनले सुतायो भन्छौ, अनि पो गएको म।
मेरो हालत यस्तो छ, ज्वरो आएर हन्ती सुतिरहेको छु, तपाईँको दिमाग पनि कस्तो उल्टा उल्टा सुन्नुहुन्छ के?
ल ल बाबु, अहिलेलाई सरी, जे हो नि भयो है।
कम भएको रे भाउजू मलाई, कुरै नबुझेर बोल्नै दिँदैन भनेको, बाटोभरि कुट्दै ल्या मलाई।
यिनी त यस्तै हुन्। अनि त्यस्तो गर्ने हो त, आवेशमा आउने हो त? मेरो हालत हेर्नु पर्दैन म कस्तो छु भनेर?
त्यो त मैले बुझेँ, तिमी सुतेको रहेछौ, मैले सोधेँ, अब मैले त्यस्तै सुने त म के गरौँ त अब? कहिलेकाहीँ
तपाईँलाई सम्झेर मात्रै भाउजू, नभए म त्यति बेला हात फर्काउँथेँ।
एकचोटिलाई माफ गरिदिनु नि त बाबु, बुझ्नु भएन नि दाइले।
भाउजूको मुख हेरेर मात्र हो दाइ, नभए मैले जाने थिएँ।
तपाईँ पनि कस्तो हो के, मलाई कमसेकम छाम्नु, ज्वरो आएको हो कि के भएको कि छैन, एक्कासी दौडिने।
ए बाबा, अफिसबाट आएँ म, बुढीले खानापिना बनाएर खाजा बनाएर राख्छिन् भनेपछि बुढी सुतेको देखेँ, मेरो मनले मानेन। मैले सोधेँ, तिमीले पनि बुढा आज मलाई बिहानै देख्नु यस्तो भयो, टाइफाइड बिग्रेर ज्वरो आएको भनेर यसरी बुझ्ने गरी भनिदिएको भएदेखि आवेगमा त्यसले कुटै नै खाँदैन थियो। हेर त फोक्करमा कति खायो खाएको
अनि त्यसरी कुट्ने हो त?
अझ सोझो रहेछ र लुरुक्क फर्केर उस्तै भए मलाई रामधुलाई बनाउँथे, तिम्रा कारणले हो नि त यो।
मेरो कारण चाहिँ नभन्नु है, म बिरामी भएर सुत्या छु, के हो कसो हो बुझेर मात्रै हिँड्नु पर्दैन?
त्यही कुरा तिमीले यसरी बुझ्ने गरी भनिदिएको भए त यो तनावै हुँदैन थियो नि अहिले।
बिचरा त्यो भाइ कति सोझो छ, तपाईँलाई थाहा छैन त्यति नै।
लु लु भयो, अब त्यो कुरा छोडिदेऊ, औषधि के के ल्याइदिउँ, के के भइरहेछ भन ल है, ल्याइदेऊ अनि
मैले जचाएर लिएर आइसकेँ, त्यही डक्टरले भनेरै थाहा भएको। बुढा तातो पानी तताएर ल्याइदिनु न, ज्वरो लास्टै गाह्रो भएको छ। अनि के बुढा, भरेबाट हामी दुईजना सँगै सुत्न हुँदैन ज्वरो आएको बेलामा।
भइहाल्छ नि। तिमी आराम गर्दै गर, म तिमीलाई तातो पानी तताएर ल्याएर दिन्छु। सुत्नेको कुरो छँदैछ नि, जहाँ सुत्ने नि सुत्नलाई बुढाबुढी छँदैछन् है। ल आराम
त्यही त, अब सधैँ सँगै सुतेको, फेरि आज एक दिन अलग सुत्दा केही भन्नुहुन्छ कि भनेर।
भन्दैन भन्दैन, मैले बुझिहालेँ। ल तिमी आराम गर्दै, म तातो पानी ल्याउँछु।
ल ल बुढो।
ल
खोइ मलाई त गरे जस्तो लाग्दैन
देख्दाखेरि त सोझै देखिन्छ।
कस्तो मन पर्थ्यो मलाई, मसँग बिहा गर्छु भन्थ्यो, त्यस्तो काम गरेर रहेछ भने त छ्या दुःख लाग्यो।
त्यही त, हेर्दा त कस्तो सोझो छ बिचरा, आएर यहाँ सुन्तला खाइरहेको
बिचरा। अहिले त्यो एउटा त्यो बुढोले भन्यो भन्दैमा नपत्याउन त, फेरि त्यो सोझै छ क्या।
ऊ त्यस्तो छैन क्या, मलाई थाहा छ नि त उसको बानी व्यवहार त। उसले मन
त्यस्तो छैन भने के थाहा मान्छे भित्रभित्र के के हुन्छ के के पलान होइन र।
हुन त हो है, अर्काको मनभित्र को पस्न सक्छ र।
अनि कसको पेटमा अनि पस्न सकिन्छ र पेटभित्र?
अब हुन त हामीसँग सधैँ यसरी सुन्तला बदम खाएर बस्ने हो, राम्रै कुरा गर्थ्यो।
तर त्यस्तो त होइन क्या बिचरा त्यो भाइ।
भित्रभित्र उसको के के छ नि अब के थाहा, पेट खोलेर भन्दैन।
भित्री कुरा चाहिँ थाहा भएन,
अब तपाईँको मनमा के छ मेरो मनमा के छ थाहा हुन्छ त।
तर त्यस्तो थियो जस्तो चाहिँ लागेन। सुन्तला पनि सक्यो है, बाँकी रहेछ त सुन्तला
त्यस्तो छैन क्या, त्यो बुढोले यत्तिकै लग्यो।
त्यो बुढो नि खै केही खाएर आएर चाहिँ के हो,
खानु है। ल त्यो बुढो खोइ जङ्गी पाराको है, चारजना गएर छुट्याउनु खोज्दा नि छुट्याउन सकेन, त्यसलाई जुरुक्कै बनाएर उचालेर लगो।
हेत्तेरी, मलाई त त्यो उचालेर फाल्यो। यहाँ हेर न, यहाँ निलै भयो।
पातालो रहेछ यत्रो मान्छे बिचरा। उसले त्यो बुढो त अब
त्यसले हानेर छुट्याउनु जाँदा, छुट्याउनु जाँदा
आमा त्यो बुढोले अनि पच्काइदिन पर्थ्यो नि पछाडिबाट घुमाएर त्यस्तालाई त।
कति हान्नु पर्थ्यो कि त्यो बुढोलाई चाहिँ।
यस्तो निलै बनाइदियो नि।
अब टाइसनलाई मार्छ होला त्यसले, कहाँ लगो जङ्गलतिर छिराखा, घर लान्छ कि मार्छ
कहाँ लग्यो लग्यो, मैले मान्छे कोही
छ्या, मलाई त कस्तो
यसो घरमा
छोरा मान्छे भइदिए भए
माया लाग्यो भने।
भनिदिन थाहा छैन, घरतिर नम्बर भए भनिदिनु पर्ने कि त्यो
बिचरो।
जाम न बरु खोज्न, माया लाग्यो क्या मलाई त।
टाइसनको।
साँच्ची जाउँ न यार, त्यता के गर्यो कि जाउँ त, हेर्नु जाउँ त,
जान्छु म त।
जाने पख पख हामी पनि जान्छौँ नि, अब तँलाई एक्लै कहाँ छोड्नु।
उसले त्यस्तो गर्दै गर्दैन कि।
जाउँ है हेर्नु र, जाउँ है जाउँ। अब बिचरालाई के गरौँ कुन्नी, हेत्तेरी यसले फेरि माया मानेर ऊ ऊ आयो।
टाइसन आयो आयो भाइ,
तिमीलाई किन कुट्या रहेछ क्या त्यसरी?
ए त्यही त नि, हामीले त छेक्न खोज्या हो, तिमीलाई जुरुक्कै बनाएर लैहाल्यो।
अनि हामी त छेक्न खोज्यो लैहाल्यो जुरुक्कै बनाएर।
कुरा चाहिँ के हो? तिमीले साँच्चै त्यस्तो गल्ती गर्यौ?
हावा नि
तिमी त राम्रै मान्छे जस्तो लाग्थ्यो।
खास के रहेछ त कुरो बाबु? बाबु
के हुनु र, त्यो भाउजूले मलाई त टाइफाइडले सुतायो भन्नुभएको रहेछ।
अँ
त्यो मुर्दारले चाहिँ त्यो टाइसनले सुतायो भनेर यहाँ आएर मसँग झगडा गरेर रहेछ।
आबै
कस्तो होला है, कान उल्टो
कस्तो कुरा भन्ने।
अनि टाइफाइडले सुतायो भन्दाखेरि टाइसनले सुतायो भन्ने बुझ्या ती बुढाले।
सुनेपछि त्यस्तै हुन्छ क्या।
अँ
त्यो बुढोलाई हानेर आएनौ एक दुई लात?
त्यस्तो भन्ने कुरो बुझ्दैन,
छुट्याउँदाखेरि आफ्नो यहाँ चोट लागेर कस्तो गाह्रो भयो यहाँ हेर त।
बिचरा
झन्डै माऱ्यो नि तिमीलाई।
अब मूर्खलाई के गर्नु त,
पिट्न नि पिट्यो होला है भाइ।
पिट्दै लाग्यो नि बाटैभरि कुटो, झन्डै मारेन।
कस्तो अलक्षिणी बुढा रहेछ त्यो।
मारेन भन न।
आमा हो।
अनि त्यही बुढी चाहिँले भयो उसै घर लग्यो पिट्दै।
हो नि, सत्य कुरा भाउजूले नभने भए त मार्थ्यो मलाई आज।
ल हेर त यस्तो हुन्छ, ल हेर
त यसै
ल ल, हामी त तिमीलाई खोज्न हिँडेको, जाऊँ।
जाऊँ है, जाऊँ, भेटिहाल्यो त राम्रै भयो। अब थाहा भयो नि त कुरा के रहेछ।